मिति 2082 साल असार 19 गते बिहिबार, आषाढ शुक्ल पक्ष अष्टमी तिथि, तदनुसार 3 जुलाई सन् 2025, नेपाल सम्बत 1145, आज दिल्लाथ्वा 8। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूमध्ये प्रायजसो सबै पत्र पत्रिकाले 52 पदाधिकारीको नियुक्ति सर्वोच्चबाट सदर भएको प्रसंगलाई प्राथमिकता दिएर समाचारहरू प्रकाशन गरेका छन्। यो खबर हामी गोरखापत्र दैनिकबाट लिँदैछौँ। दुई तिहाईभन्दा बढी कार्यकाल पूरा भइसकेपछि संवैधानिक निकायमा नियुक्त 52 पदाधिकारीको नियुक्ति सर्वोच्च अदालतले सदर गरेको छ। संसदीय सुनवाईको अनिवार्य पूर्व शर्त समेत पूरा नगरी संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरिएको भन्दै दायर रिट सर्वोच्चको संवैधानिक इजलासले खारेज गरेपछि पदाधिकारीले बाँकी कार्यकाल पूरा गर्न पाउने भएका हुन्। अध्यादेशबाट संवैधानिक परिषद सम्बन्धी कानून संशोधन गरेर दुई चरणमा 52 पदाधिकारी नियुक्त भएका थिए। पहिलो चरणमा नियुक्त पदाधिकारीले 4.5 वर्षभन्दा बढी कार्यकाल पूरा गरिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा, निर्वाचन आयोग जस्ता संवैधानिक निकायका पदाधिकारीको नियुक्ति 4.5 वर्षदेखि न्यायिक परीक्षणमा थियो। 2078 वैशाखको सिफारिस अनुसारको नियुक्ति सदरमा भने पाँचै न्यायाधीशको राय एकै छ। बुधबार मध्यरातमा सर्वोच्चले बहुमतका आधारमा पदाधिकारीको पदलाई निरन्तरता दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नहकुल सुवेदी अल्पमतमा परेपछि बहुमतले नियुक्ति सदर भएको हो। संवैधानिक इजलासका 5 सदस्यमध्ये वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल तथा न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र कुमार चुडालले रिट खारेजीको पक्षमा राय लेख्नु भएको हो। न्यायाधीश प्रधानले रिट खारेजको रायमा सहमत हुँदै संसदीय सुनवाईका लागि थप परामर्श पनि गर्नुभएको छ। प्रधानले पदाधिकारीलाई संसदीय सुनवाईको मौका दिन र संसदीय समितिबाट अनुमोदन भएमा यसअघि नियुक्तिकै मितिबाट पदावधि कायम गर्न राय लेख्नु भएको छ। शर्मा र चुडालले रायमा रिट खारेजीका आधारमा तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले कानून बमोजिमको सूचना पाएको आफैले स्वीकार गरेको, सिफारिस पदाधिकारीको सुनवाई हुन नसक्ने पत्र सापकोटाले पठाएकोलाई मुख्य आधार बनाउनु भएको छ। नियुक्ति भएपछि मात्र रिट दायर गरी आफ्नो अधिकार गुम्दा पनि सापकोटा चुप बसेको पनि चुडाल र शर्माको रायमा उल्लेख छ। रायमा निष्क्रिय भएको अध्यादेशको संवैधानिक परीक्षण गर्नु नपर्ने पनि उल्लेख छ। संसदीय सुनवाई सम्बन्धी कार्यविधिका आधारमा 45 दिनभित्र प्रस्तावित व्यक्तिको सुनवाई नभए नियुक्तिका लागि बाधा नपर्ने व्यवस्थाबारे पनि रायमा उल्लेख गरिएको छ। रायमा भनिएको छ, संवैधानिक परिषदका सदस्य प्रतिनिधि सभाका तत्कालीन सभामुख रिट निवेदक भए तापनि संवैधानिक परिषदको बैठकमा सहभागी गरी पाउँ निवेदन माग दावी नभई अब आइन्दा त्यस्तो नगर्नु भन्नेसम्मको परमादेशको आदेश माग गरेको, निज हाल संवैधानिक परिषदको सदस्य रहेको नभई परिस्थितिमा परिवर्तन भएको समेतका आधारबाट प्रस्तुत रिट निवेदनमा निवेदकका माग बमोजिम रिट जारी गर्नुपर्ने अवस्था नदेखिएकाले रिट निवेदन खारेज हुने ठहर छ। शर्मा र चुडालको रिट खारेजको मतमा साथ दिनुभएकी न्यायाधीश प्रधानले न्यायिक परीक्षणमा भएको ढिलाइमा आदेशमै आत्मालोचना पनि गर्नुभएको छ। संवैधानिक नियुक्ति विरुद्धको रिट खारेज, 52 पदाधिकारीको नियुक्ति सदर शीर्षकको यो खबर आजको गोरखापत्र दैनिकमा प्रमुख खबरका रूपमा प्रकाशित छ। स्थानीय तहमा न्यायिक समितिले गर्दै आएको कार्यको प्रभावकारिता कमजोर पाइएको छ। स्थानीय तहमा समिति मार्फत जनतालाई न्यायिक अधिकार प्रदान गर्ने गरिएको भए पनि 8 वर्षको मूल्याङ्कनमा समितिको काम अपेक्षाकृत रूपमा प्रभावकारी हुन नसकेको पाइएको हो। संविधानको धारा 217 मार्फत स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 ले स्थानीय तहमा नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा गाउँ र नगरसभाका 2 जना सदस्य रहेको 3 सदस्यीय न्यायिक समिति निर्माण गर्ने व्यवस्था छ। नीति अनुसन्धान प्रतिष्ठानले 7वटै प्रदेशमा 2074 देखि 2082 जेठसम्म 8 वर्षको अवधिलाई आधार मानेर तयार पारेको मूल्याङ्कन सहितको प्रतिवेदनमा समितिबाट आंशिक रूपमा।
न्यायिक निरूपण भए पनि समग्रमा समितिको प्रभावकारिता नभएको पाइएको उल्लेख गरिएको छ। प्रभावकारी देखिएनन् न्यायिक समिति शीर्षकको यो खबर पनि गोर्खापत्र दैनिकको अग्रपृष्ठबाट लिएका हौं। यो वर्ष डेंगीले 60,000 बिरामी हुने आकलन शीर्षकको खबर आजको नागरिक दैनिकबाट लिँदैछौं। अहिले केही जिल्लामा 200को हाराहारीमा डेंगी संक्रमण फैलिसकेको छ। केही जिल्लामा त्योभन्दा कम संख्यामा संक्रमण फेला परेको छ। यी सबै गरी संक्रमित संख्या 1600 पुगेको छ। यो समयमा गत वर्षभन्दा आधा संख्यामा तथ्याङ्क देखिए पनि भित्रभित्रै डेंगी संक्रमण फैलिरहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो वर्ष 60,000 डेंगी संक्रमित हुने सक्ने आकलन छ, कीटजन्य शाखा प्रमुख गोकर्ण दाहालले भन्नुभयो। हिजो एक छलफल कार्यक्रमबीच महाशाखाले सम्भावित जोखिमलाई ध्यान दिई पूर्व तयारी पनि गरिसकिएको जनाएको छ। सबै स्थानीय तह र स्वास्थ्य संस्थालाई डेंगी विरुद्धको अभियान र उपचारका लागि समान उपचार विधि र अभियानका बारेमा जानकारी गराएका छौं, महाशाखा कीटजन्य शाखाका प्रमुख डाक्टर दाहालले भन्नुभयो। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। प्रयोगशालामा कृत्रिम डीएनए बनाउने परियोजना विवादमा शीर्षकको खबर नागरिक दैनिककै अग्रपृष्ठबाट लिँदैछौं। मानिसको शरीरको सबैभन्दा महत्त्वपूर्ण आधार मानिने डीएनएलाई प्रयोगशालामा बनाउने विवादास्पद परियोजना वैज्ञानिकहरूले सुरु गरेका छन्। यो अद्भुत कार्य पहिलो पटक हुन लागेको हो। विश्वको सबैभन्दा ठूलो मेडिकल परोपकारी संस्था welcome ट्रस्टले यो परियोजना सुरु गर्न प्रारम्भिक चरणमा 1 करोड पाउन्ड सहयोग गरेको छ। यस्तो प्रयोगले मानिसमा लाग्ने गम्भीर रोगको उपचारमा तीव्रता ल्याउन सकिने र यसका बेफाइदा भन्दा फाइदा बढी हुने दावी गरिएको छ। परियोजना र परियोजनाबाट हुने अनुसन्धान जीव विज्ञानको क्षेत्रमा भविष्यका लागि ठूलो फड्को हुने बेलायतको क्याम्ब्रिज स्थित एमआरसी लेबोरेटरी अफ मोलिक्युलर बायोलोजीका डाक्टर जुलियन सेल बताउँछिन्। यसका अपार सम्भावना छन्। हामी उपचारका यस्ता तरिकाहरूमा विचार गरिरहेका छौं। यसले मानिसको उमेर लम्ब्याउनुका साथै जीवनलाई अझ राम्रो बनाउनेछ। मानिसले स्वस्थ जीवन बिताउन सक्नेछन् र उमेर बढ्दै जाँदा शरीरमा रोगहरू पनि कम हुनेछन्। उक्त परियोजनामा समेत सहभागी डाक्टर सेल भन्नुहुन्छ। यो खबर प्रयोगशालामा कृत्रिम डीएनए बनाउने परियोजना विवादमा शीर्षक दिएर नागरिक दैनिकमा प्रकाशित छ। सुक्खा बन्दरगाह निर्माण प्रक्रिया सुरु शीर्षकको खबर गोर्खापत्र दैनिकबाट लिँदैछौं। लामो समयदेखि चर्चामा रहेको कञ्चनपुरको दोधारा चाँदनी सुक्खा बन्दरगाहको निर्माण प्रक्रिया अगाडि बढेको छ। बन्दरगाह निर्माण स्थलमा रहेका रुख कटानको काम सकिएकाले निर्माणको प्रक्रिया अगाडि बढेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। रुख कटानका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई 15 करोड रुपियाँ हस्तान्तरण गरिएको समितिले जनाएको छ। दोधारा चाँदनी बन्दरगाह भारतको सहयोगमा निर्माण गर्ने विषयमा नेपाल भारतबीच सन् 2023 जुन 1 मा सम्झौता भएको थियो। सम्झौता भएको 2 वर्षमा बन्दरगाह निर्माणका लागि नेपालको तर्फबाट गर्ने सबै काम सकेर प्रक्रिया अगाडि बढेको हो। यो खबर गोर्खापत्र दैनिकमा प्रकाशित छ। कुखुरा पालनमा रमाउँदै विद्यार्थी शीर्षकको खबर नेपाल समाचार पत्रबाट लिँदैछौं। बिरुवा गाउँपालिका 7 स्थित जीवनज्योति माध्यमिक विद्यालयका विद्यार्थीले कुखुरा पालन व्यवसाय सुरु गरेका छन्। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत स्याङ्जाका यी विद्यार्थीले कुखुरा पालन व्यवसाय सुरु गरेका हुन्। त्यसबाट उनीहरूले सामान्य खर्चको जोहो गर्दै आएका छन्। प्रधानाध्यापक श्यामबहादुर गुरुङका अनुसार पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 12 सम्मका बालबालिकाले विद्यालय परिसरमा नै कुखुरा पालन गरेका हुन्। विद्यालय परिसरमा गिरिराज र कोइलरका 200वटा कुखुरा पालन गरिएको छ। पढाइको अलावा विद्यार्थीलाई व्यावहारिक ज्ञान सिप दिनुका साथै विद्यालय तहबाट नै आम्दानीसँग जोड्न यो कार्यक्रमले महत्त्वपूर्ण टेवा पुगेको उहाँको भनाइ छ। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ।
एमसीसीलाई निरन्तरता दिने अमेरिकाको निर्णय शीर्षकको खबर कारोबार दैनिकबाट लिँदैछौँ। अमेरिकी अनुदान सहायता परियोजना एमसीसीले नेपालमा निरन्तरता पाउने भएको छ। अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई अमेरिकी सरकारले निरन्तरता दिने निर्णय गरेको हो। यसअघि ट्रम्प प्रशासनले सहायताबारे समीक्षापछि मात्र निरन्तरता दिने वा नदिने निर्णयमा पुग्ने जनाएको थियो। तर 2 फागुन 2081 देखि 7 चैत 2081 सम्म सहायता सम्बन्धी काम स्थगित भएकोमा 8 चैतमा महत्वपूर्ण खरिद तथा कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्यलाई निरन्तरता दिन एमसीसीले पत्र लेखेको थियो। त्यसले विशेष छुट मार्फत अहिले पनि निरन्तरता पाइरहेको छ। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। हरेक बच्चाको खातामा 15,000 जम्मा शीर्षकको खबर नेपाल समाचार पत्रबाट लिँदैछौँ। खोटाङको साकेला गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र जन्मिने हरेक शिशुको नाममा खाता खोली रकम जम्मा गर्न सुरु गर्ने नीति लिएको छ। यही साउनदेखि गाउँपालिकामा जन्मने शिशुहरूको नाममा पहिलो वर्ष 10 देखि 15,000 रुपैयाँसम्म खातामा जम्मा गरिने र वार्षिक केही रकम वृद्धि गर्दै लगिने नीति लिएको हो। देशभरिकै नयाँ स्किम योजनाको रूपमा अघि सारिएको उक्त नीति तथा कार्यक्रमका लागि नेपाल एसबीआई बैंकसँग सहकार्य गर्ने गाउँपालिकाले जनाएको छ। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। सावित्राको ह्याट्रिकसँगै श्रीलंका विरुद्ध नेपालको गोल वर्षा शीर्षकको खबर नयाँ पत्रिका दैनिकबाट लिँदैछौँ। कप्तान सावित्रा भण्डारीको ह्याट्रिकको सहयोगमा नेपाली महिला फुटबल टोलीले एएफसी महिला एसियन कप 2026 छनौट प्रतियोगितामा बुधबार श्रीलंकालाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको छ। उज्बेकिस्तानको राजधानी तास्केन्द स्थित मिली रंगशालामा नेपाललाई लगातार दोस्रो जित दिलाउने डिफेन्डर गीता राईले 2 गोल गर्नुभयो। यसैगरी निशा थोकर, रेखा पौडेल र पूजा राणाले समान 1-1 गोल गर्नुभयो। यसअघि नेपालले अन्तर्राष्ट्रिय खेलमा नयाँ प्रतिद्वन्दी लाओसमाथि 10-0 को शानदार जित निकालेको थियो। नेपाल र मलेसिया बीचको सेमिफाइनल आज शीर्षकको खबर पनि नयाँ पत्रिकाकै खेल पृष्ठबाट लिँदैछौँ। साबिक विजेता नेपालले एसीसी पुरुष अन्डर 16 इस्ट जोन कपमा आज फाइनल प्रवेशका लागि घरेलु टोली मलेसियासँग खेल्दैछ। दुई टोली बीचको पहिलो सेमिफाइनल सिलेङ्गर ट्रफ क्लबमा नेपाली समयअनुसार बिहान 7:45 बजे सुरु हुनेछ। नेपाल समूह ए को विजेता र मलेसिया समूह बी को उपविजेताका रूपमा सेमिफाइनल पुगेका हुन्। समूह एमा नेपालले चारै खेलमा उत्कृष्ट नतिजा निकाली अन्तिम चारको स्थान पक्का गरेको थियो। नेपालले समूह चरणमा सिंगापुर, जापान, इन्डोनेसिया र भुटानमाथि शानदार जित निकालेको थियो। यो खबर नयाँ पत्रिका दैनिकबाट लिएका हौं।
दिनुभएको थियो। 2078 वैशाख 26 गतेको दोस्रो नियुक्तिका हकमा रिट निवेदन खारेज हुने ठहर उहाँहरूले गर्नुभएको थियो। अदालतले उक्त रिट निवेदनमाथि सुनवाई सकिएर गत जेठ 28 गते फैसला सुनाउने भने पनि लामो छलफलपछि गए मध्यरातमा रिट खारेज हुने फैसला गरेको छ। मध्यरातमा संवैधानिक इजलास बसेर प्रधान न्यायाधीश राउतले इजलासबाटै रायबाजी फैसला भएका बारे जानकारी गराउनु भएको थियो। फैसलाको निर्णयपछि सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइङ्केलले बहुमत न्यायाधीशले रिट निवेदन खारेज हुने ठहर गरेको जानकारी दिनुभयो। सरकारले 2077 र 2078मा दुई चरणमा गरी अध्यादेश मार्फत विभिन्न संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरेको थियो। अध्यादेश मार्फत संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्नु गैर कानूनी भएको उल्लेख गर्दै सर्वोच्चमा 15वटा रिट निवेदन दर्ता भएका थिए। ती निवेदनमाथिको सुनवाई गत जेठ 1 गते सकिएको थियो। राष्ट्रिय सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2082 बहुमतले पारित भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 सभाको बहुमतले पारित गरेको हो।
बैठकले बजेटसँग सम्बन्धित आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। विधेयकमाथि सुझाव दिन चाहने राष्ट्रिय सभाका सदस्यहरूले विधेयक शाखामा सुझाव पेश गर्न सकिने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जानकारी दिनुभयो। यसअघि बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाउनुभएका प्रश्नको जवाफ दिनुहुँदै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व र अन्तर्राष्ट्रिय अनुदान सहयोगबाट मात्रै बजेट निर्माण गर्न सक्ने अवस्था नरहेकाले निश्चित सीमासम्मको ऋण उठाउने व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले वित्त आयोगले दिएको ऋणको सीमाभित्र रहेर ऋण उठाउने प्रस्ताव गरिएको स्पष्ट गर्नुभयो। अर्थमन्त्री पौडेलले राजस्वलाई अनुमान योग्य बनाउने विषयमा जोड़ दिएको, राजस्वको दायरा बढाउने र चुहावट नियन्त्रण गर्ने तथा राजस्व प्रशासनको प्रभावकारी परिचालन गरी लक्ष्य हासिल गर्ने विषयमा बजेटले जोड़ सहित आर्थिक केन्द्रका रूपमा विकास गर्ने लक्ष्य अनुसार बजेट विनियोजन गरिएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा क्षेत्र मुलुकको विकास र अग्रगतिका लागि महत्वपूर्ण रहेकाले सरकारले यस वर्ष पनि सबैभन्दा बढी बजेट शिक्षा क्षेत्रमा विनियोजन गरेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अबको 2 वर्षभित्र विद्युत पहुँच 100% पुर्याउने लक्ष्य राखेर काम गरिरहेको बताउनुभयो। रक्षा मन्त्री मानवीर राईले सीमित स्रोत साधनका कारण देशका सबै माध्यमिक विद्यालयमा एनसीसी कार्यक्रम लागू गर्न नसकिए पनि आगामी दिनमा 10,000 भन्दा बढी विद्यालयमा पुर्याउने गरी काम भइरहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय महत्वका आयोजनाहरू, रणनीतिक महत्वका आयोजनाहरू र निर्वाचन क्षेत्र रणनीतिक सड़कलाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको बताउनुभयो। यस्तै बैठकमा विनियोजन विधेयकमाथि मन्त्रालयगत शीर्षकमा उठेका प्रश्नको जवाब दिनुहुँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकभित्रै आन्तरिक रोजगारीको सिर्जना गर्ने र श्रम तथा रोजगारीलाई थप प्रभावकारी बनाउन आएका सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नीति तथा कार्यक्रम अनुसार बजेट विनियोजन गरिएको र तोकिएको लक्ष्य पूरा गर्न प्रतिबद्ध रहेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले विनियोजित बजेटको करिब 55% बजेट रासायनिक मल आपूर्तिका लागि छुट्याइएको बताउनुभयो। राष्ट्रिय सभाको हिजोको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 टेबल भएको छ। बैठकमा सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले संघीय निजामती सेवा विधेयक 2080 टेबल गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक असार 20 गते शुक्रबार दिउँसो 1:15 बस्नेछ। राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा 2 वर्ष अवधिको कुलिङ पिरियडका विषयमा समितिको प्रतिवेदनको व्यवस्था र भावना आवश्यक संशोधन गर्ने व्यवस्थाका लागि राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय गरेको छ। समितिको हिजो बसेको बैठकमा भएको छलफल र सदस्यहरूले दिनुभएको सुझावका आधारमा विधेयकमा 2 वर्षे कुलिङ पिरियड सम्बन्धी व्यवस्था गर्न राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय भएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। यसअघि बैठकमा केही सदस्यहरूले 2 वर्षे कुलिङ पिरियडका सन्दर्भमा एक ढिक्का भएर संसदीय समितिले पारित गरेको विधेयक फरक ढंगले पेश गर्ने कार्य संसदीय मर्यादा विपरीत मात्र नभई गम्भीर प्रकारको घटना भएको जनाउँदै समिति सभापति र सचिवले यसको नैतिक जिम्मेवारी लिनुपर्ने धारणा राख्नु भएको थियो। यस्तै बैठकमा सांसदहरूले निजामती विधेयकमा गरिएको गडबडीलाई लिएर समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले मध्य पहाड़ी लोकमार्गको जाजरकोट खण्ड र भेरी नदीको पुल यथाशीघ्र निर्माण सम्पन्न गर्न निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले विभिन्न समस्या देखाएर निर्माण कम्पनीले राजमार्ग र पुल निर्माणमा ढिलासुस्ती गरेको भन्दै चाँडै सक्ने गरी काम अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको बताउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति पौडेल र प्रदेश प्रमुखहरूबीच हिजो भएको भेटवार्तामा राष्ट्रपति पौडेलले पछिल्ला आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गर्ने महत्वपूर्ण आधार प्रदेश भएको उल्लेख गर्नुहुँदै लोकतन्त्रलाई सफल बनाउन प्रदेश सफल हुनुपर्ने धारणा राख्नु भएको थियो।
नेपाली कांग्रेसको भ्रातृ संस्था नेपाल तरुण दलको महाधिवेशन आगामी मक्सिर 26 देखि 28 गते हुने भएको छ। यही असार 16 गतेदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले नेपाल तरुण दलको महाधिवेशन निर्देशन समितिको प्रस्ताव अनुरूप उक्त मितिमा अनिवार्य सम्पन्न गर्ने गरी त्यही मितिसम्मका लागि तरुण दलको केन्द्रीय समितिको पदावधि थप गर्ने निर्णय गरिएको नेपाली कंग्रेसले जनाएको छ। बैठकले तयारी र व्यवस्थापन सहजीकरणका लागि तरुण दलको मौजुदा कार्य समिति भित्रैबाट व्यवस्थापन समिति बनाउने र महाधिवेशन सम्पन्न गर्न निर्देशन समितिलाई पार्टीका तर्फबाट सम्पूर्ण जिम्मेवारी दिने निर्णय भएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यस्तै केन्द्रीय कार्य समितिको बैठकमा हिजो पनि केन्द्रीय सदस्यहरूले विभिन्न प्रस्तावमा आफ्नो धारणा राख्नु भएको थियो। कार्य समितिको बैठक आज दिउँसो 12:30 बजे पुनः बस्नेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राष्ट्र प्रमुखका हैसियतले सरकारले उपलब्ध गराउने सेवा सुविधा मध्ये सुरक्षा बाहेक कुनै पनि सेवा सुविधा नलिने घोषणा गर्नुभएको छ। गृह मन्त्रालयका सचिवलाई सम्बोधन गरी हिजो पठाइएको पत्रमा पूर्व राष्ट्रपति भण्डारीले हिजोकै मितिदेखि लागू हुने गरी सुरक्षा बाहेकका कुनै पनि सेवा सुविधा नलिने घोषणा गर्नुभएको पूर्व राष्ट्रपति भण्डारीका स्वकीय सचिव राजकुमार राईले जानकारी दिनुभयो। र राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गमा इन्भर्ट निर्माणको काम सम्पन्न भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको हालसम्म समग्र भौतिक प्रगति 56.3% पुगेको छ।